Nepal Premier League NPL season 2 मा विराटनगर किङ्सको अपराजित यात्रामा ब्रेक लगाउँदै चितवन राइनोजले दोस्रो जित हात पारेको छ। किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा बुधबार भएको खेलमा चितवन राइनोजले विराटनगर किङ्सलाई 48 रनले पराजित गरेको हो। चितवनले दिएको 175 रनको लक्ष्य पछ्याएको विराटनगरले 16.5 ओभरमा सबै विकेट गुमाएर 126 रन मात्र बनाउन सक्यो। विराटनगरका लागि लोहर अर्डका मर्चेन्ट डे लाङले 39 रन बनाए। त्यस्तै प्रतीश जेसीले 30 रन बनाए भने साम डिजलेटले 22 रन जोडे। चितवनका रञ्जित कुमारले 4 ओभरमा 21 रन खर्चेर 5 विकेट लिए। उनी जारी एनपिएलमा एकै खेलमा 5 विकेट लिने पहिलो खेलाडी समेत बने। त्यस्तै कमल सिंह ऐरीले 2 विकेट लिए भने सोहेल तनवीर, सैब जैब र कप्तान कुशल मल्लले समान 1-1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको चितवनले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 174 रन बनाएको थियो। चितवनका लागि रवि बोपराले सर्वाधिक 65 रन बनाए। उनको यो तेस्रो अर्धशतक हो। उनी पनि जारी एनपिएलमा लगातार 3 अर्धशतक हान्ने पहिलो खेलाडी बने। उनले 38 बलमा 3 चौका र 4 छक्का प्रहार गरे। त्यस्तै कप्तान कुशल मल्लले 20 रन, सैब जैबले 32 रन, दीपक बोहराले 5 रन, डेभिड मलानले 17 रन र देव खनालले 18 रन बनाए। बलिङमा विराटनगरका कप्तान सन्दीप लामिछाने र मार्चेट डी लिङ्कले समान 2-2 विकेट लिए। शुभम रञ्जनले 1 विकेट लिए।